दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। आजको कार्यक्रममा हामी यो भारतमा देखिएको कोरोना संक्रमण नेपालमा फैलन सक्ने जोखिम कतिको छ र नेपालमा अहिले संक्रमणको अवस्था कस्तो छ र यो कोरोना संक्रमण भइसकेका व्यक्तिहरूलाई दोस्रो लहरको कोरोना संक्रमण आयो भने फेरि संक्रमित हुने सम्भावना छ छैन र यो खोप लगाएका व्यक्तिहरूमा संक्रमण हुन्छ हुँदैन लगायतका कोरोना संक्रमणसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला। कार्यक्रममा डाक्टर साहबलाई स्वागत गर्छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
सरकारले अब भारतमा देखिएको कोरोना संक्रमण नेपालमा फैलन सक्ने भन्दै सतर्कता बढाएको छ। साँच्चै नेपालमा फेरि कोरोना संक्रमण चाहिँ आउन सक्ने संकेत देखिएको हो?
सर्वप्रथम त हामीले के कुरा बुझ्न जरुरी छ भन्दाखेरि नेपालमा आएको पहिलो छाल सङ्क्रमण जुन आएको थियो त्यो सङ्क्रमणको छाल मत्थर भएर गइसकेको अवस्था छैन। तपाईँले टेको हस्पिटलको पछिल्लो हुन्छ नि पछिल्ला महिनाहरूको डेटा हेर्नुहुन्छ भने 27 जना, 28 जना, 29 जना जस्तो हुन्छ नि पछिल्ला 3 महिनामा भर्ना भएका छन्। भनेको सङ्क्रमितको सङ्ख्या घटेर नगइसकेको अवस्थामा हामीले मापदण्ड छोड्दै जाँदाखेरि अहिलेको सङ्क्रमणको जोखिम बढेको। यो मित्र राष्ट्र भारतमा कोरोनाको सङ्क्रमण बढ्यो भनेर यहाँ बढ्ने भन्ने होइन, अथवा उताबाट लिएर आउँछ भन्ने कुरा त्यो फरक पाटो भयो। तर मुख्य गरेर हामीसँगै रहिरहेको कोरोना भाइरस, हामीबाट नभागेको, मत्थर हुन खोजिरहेको कोरोना भाइरस जुन थियो त्यसलाई हामीले हाम्रो लापरवाहीले गर्दाखेरि बढ्ने अवसर दियौँ। फलस्वरूप सङ्क्रमितको सङ्ख्या बढेर जाने पहिलो सम्भावना भयो। दोस्रो कुरा, अब मित्र राष्ट्र भारतमा सङ्क्रमितहरू बढ्दै जाँदाखेरि अब त्यहाँ देखिएका नयाँ भेरिएन्टहरू के छन्, ती भेरिएन्टहरू नेपाल भित्रिन सक्ने अवस्थालाई चाहिँ हामीले मध्यनजर गर्नै पर्छ र त्यो सङ्क्रमण ल्याउन सक्ने जोखिमलाई चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यो मात्र होइन, अब हवाई मार्गबाट आउने व्यक्तिहरू विशेष गरेर जुन राष्ट्रहरूमा नयाँ भेरिएन्टहरू देखिएको छ, जस्तै युके भेरिएन्ट भनौँ, साउथ अफ्रिकन भेरिएन्ट भनौँ, ब्राजिलियन भेरिएन्ट भनौँ, अहिले न्युयोर्क भेरिएन्टको कुराहरू आइरहेछ, अरू दुई तिनवटा सिटीहरूको नाम राखेर के भेरिएन्टहरूको नाम भनेको छ, ती सङ्क्रमणहरू नेपाल भित्रिन सक्ने सम्भावना स्थलमार्ग होस् अथवा तपाईँको हवाई मार्गबाट पनि हुन सक्ने सम्भावना छ। तर मुख्य कुरा चाहिँ हामीसँगै रहेको कोरोना भाइरस हाम्रो लापरवाहीले गर्दाखेरि चाहिँ हामीले त्यसलाई वृद्धि हुनका लागि अवसर प्रदान गर्दैछ।
अहिले भारतमा कोरोना संक्रमणको दर बढ्दै गएपछि नेपालीहरू फेरि स्वदेश फर्किन थालेका छन्। उनीहरूमा कोरोना पुष्टि भइरहेको कुरा पनि आइरहेको छ। भारतीय संक्रमण नै नेपालमा फेरि फैलन सक्ने जोखिम चाहिँ कतिको छ?
अब यस्तो छ, सर्वप्रथम त हामीले हाम्रो विगतलाई हेर्नुपर्छ। विगतमा हामी के गर्थ्यौँ, कुनै पनि राष्ट्रबाट फर्किएका व्यक्तिहरूलाई निगरानीमा राख्थ्यौँ, साधारण लक्षण देखियो भने आइसोलेसनमा राख्थ्यौँ, PCR गर्थ्यौँ, अनि त्यसपछि पोजिटिभ आउने व्यक्तिहरूलाई आइसोलेसनकोमा राखेर अथवा कोही व्यक्तिमा शङ्कास्पद त्यस्तो किसिमको एक्सपोजर छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर हेर्ने गरिन्थ्यो, होइन। त्यो अब पछिल्लो समय कोरोना घट्दै जाँदा, मित्र राष्ट्र भारतमा घट्दै जाँदा ती कार्यहरू कमजोर भएका अवस्थाहरू थिए। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि रोगग्रस्त क्षेत्रबाट व्यक्ति फर्किँदा उसले सङ्क्रमण ल्याउन सक्ने जोखिम त रहन्छ नै, र ती व्यक्तिहरूलाई निगरानी नगर्ने भने परिवारका सदस्य अथवा समुदायमा सङ्क्रमण सार्न सक्छ। त्यो यो सङ्क्रमणको कथा नै हो, त्यो हुने कुरा नै हो। र हामीले निगरानी छोड्दै जाँदाखेरि जुन स्थलबाट मार्गबाट आएका व्यक्तिहरूलाई हामीले निगरानी राखेनौँ अथवा तपाईँको चाहिँ हवाई मार्गबाट आउने व्यक्तिहरूलाई निगरानी राखेनौँ भने ती व्यक्तिहरूले पक्कै पनि यदि सङ्क्रमित रहेछन् भने परिवारका सदस्य र समुदायमा सङ्क्रमण सार्न सक्छन्। त्यो पुरानै भेरिएन्ट पनि हुनसक्छ, त्यो नयाँ भेरिएन्ट पनि हुनसक्छ।
सरकारले त यसअघि पनि अब सीमानाकामा स्वास्थ्य परीक्षण गराएर मात्र नेपाल प्रवेश गर्न दिएको थियो, तर पनि त्यति बेला अब संक्रमण त नेपालमा भित्रियो, फैलियो नै होइन। अब सीमानाकामा चाहिँ खास कस्तो तयारी गर्दा चाहिँ भारतमा देखिएको संक्रमण नेपालमा नभित्रिने सम्भावना रहन्छ?
यसमा दुई तिनवटा कुराहरू छ। पहिलो कुरा त लक्षण भएका व्यक्तिहरू छन् भने उनीहरूको तुरन्त PCR गराएर उनीहरूमा सङ्क्रमण छ कि छैन भनेर यदि सङ्क्रमण पुष्टि हुन्छ भने आइसोलेसन गर्नु पर्यो। अब सङ्क्रमण पुष्टि हुँदैन भने होइन उनीहरूलाई फलोअपमा चाहिँ हुन्छ नि राख्ने व्यवस्था हुनु पर्यो, होइन, उनीहरू कहाँ जान्छन्, के गर्छन् भन्ने कुरा त्यसलाई निगरानीमा राख्नुपर्ने एउटा कुरा भयो। अब अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि रोगग्रस्त क्षेत्रबाट आएका शङ्कास्पद सङ्क्रमितहरू जसमा PCR negative आउँदैन, भोलिपल्ट आउन सक्छ, केही समयपछि आउन सक्छ, ती कुराहरूलाई हामीले बुझ्नु जरुरी छ। त्यही भएर हामीले जुन मैले भने हामीले फर्केर हेर्दाखेरि जस्तो किसिमको व्यवस्थापन गरेका थियौँ, आइसोलेसन क्वारेन्टाइनको व्यवस्थापन, त्यसलाई चुस्त दुरुस्त राख्न जरुरी छ। र अब हाम्रो मुख्य अर्को एउटा इस्यु भनेको रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरू व्यवस्थित भइदिनु पनि उहाँहरूको जुन जिम्मेवारी छ त्यसलाई चाहिँ निभाउन जरुरी छ। अब सरकारको हिसाबले हेर्ने हो भने हामीले प्राथमिकता चाहिँ PCRलाई नै दिनुपर्छ। रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूमा सङ्क्रमण छ कि छैन भनेर यकिन गर्नलाई चाहिँ PCRलाई हामीले प्राथमिकता दिनुपर्छ र त्यस्ता व्यक्तिहरू PCR positive आउँछन् कि आउँदैन त्यसलाई निगरानी राख्नुपर्छ। आइसोलेसन क्वारेन्टाइन जसरी हाम्रो अहिले सङ्घीय सरकारमा स्थानीय तहहरूले जसरी व्यवस्थापन गर्नुभएको थियो र यदि केसहरू त्यस्तो आउनु थाल्यो भने त्यसलाई व्यवस्थित गर्दै र एक्जिस्टिङ जुन छ त्यसलाई चाहिँ हुन्छ नि अझ राम्रो व्यवस्थापन र हामीले गरेका भुलचुकहरू भनौँ न तपाईँको क्वारेन्टाइन सेन्टरहरूमा बिरामीहरूको मृत्यु भएका जति पनि घटनाहरू छन् त्यसलाई त्यस्तो नदोहोरियोस् भन्ने किसिमले हामीले काम गर्नुपर्ने स्थिति छ। र सरकारले तोकेका मापदण्ड, तपाईँलाई आइसोलेसन यति दिन बस भनेको छ, यति दिन क्वारेन्टाइनमा बस भनेको छ, त्यहाँ बस्न जरुरी भयो। र सरकारले रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिले ट्र्याकिङ गर्ने एउटा सिस्टमको डेभलपमेन्ट गर्नु, ती कहाँ जान्छन्, कता बस्छन् र कुनै ठाउँमा उनीहरू फर्केर आएर PCR negative आयो तर कुनै ठाउँमा आउटब्रेक जस्तो केसेसहरू देख्न थाल्यो भने त्यो ट्र्याकिङ गर्ने सिस्टमलाई पनि व्यवस्थापन गर्न सकिन्छ।
कोरोना संक्रमण भित्रिन नदिन र नेपालमै भएको संक्रमण बढ्न नदिन अहिले सरकारले गरिरहेको कार्यहरू चाहिँ कस्तो छ? संक्रमण रोक्न गरिएका यी तयारीहरू पर्याप्त छन्, के लाग्छ यहाँलाई?
अब यहाँ एउटा के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि भारतमा कोरोना भाइरस मत्तर भएर गइरहेको अवस्था थियो, सङ्ख्या घटिरहेको अवस्था थियो। नेपालमा पनि केसेस बिरामी घट्न थाल्यो, सङ्ख्या 100 भन्दा कम, कहिलेकाहीँ त 50को वरिपरि घुमिरहेको अवस्था थियो। त्यति बेला अब धेरै व्यक्तिहरूलाई, आम सर्वसाधारणलाई के लाग्यो भन्दा अब नेपालमा कोरोना हटिसक्यो, खोप आइसक्यो, कोरोना भएर केही पनि हुँदैन, एउटा त्यो मनस्थिति रह्यो भने दोस्रो कुरा चाहिँ हामी थाक्यौँ। लामो समयसम्म कोरोनाकै कुरा गर्दा गर्दै कोरोनाबाट बच्नका लागि अपनाउने जति पनि उपायहरू छन् त्यो मापदण्ड हामी आम सर्वसाधारणहरू त हामी थाक्न सुरु गऱ्यौँ। र अर्को मुख्य कुरा के थियो भन्दाखेरि यो जति पनि यो लामो समयसम्म कोरोनाका कुराहरू भए फलस्वरूप हाम्रो आर्थिक स्थिति आम सर्वसाधारणको होस्, अब भनौँ न बिजनेसम्यानहरू जति पनि अब भनौँ न पर्यटन क्षेत्रमा काम गर्ने व्यक्ति होस् अथवा कुनै पनि व्यवसाय गर्ने व्यक्ति होस्, त्यो आर्थिक स्थिति चाहिँ नाजुक हुन गयो भन्नाले त्यसमा असर गर्यो ठुलो। फलस्वरूप हामी चाहिँ हौसियौँ, बाहिर निस्क्यौँ, मापदण्ड अपनाएनौँ, त्यसको कारणले गर्दाखेरि सङ्क्रमण बढ्न गयो। यसलाई व्यवस्थापन गर्न सरकारले पटक पटक सङ्क्रमण सकिए छैन है, सङ्क्रमण अझै बाँकी छ होइन भनेर सरकारले भन्ने कामलाई छोडेको छैन। तर जुन किसिमको सुरुवाती दिनको डर त्रास जस्तो हामीले व्यवस्थापन गर्थ्यौँ त्यसमा हामी पनि सरकारले पनि केही हदसम्म यसलाई छोडिदिएको अवस्था थियो होइन। अहिले पछिल्लो समय के देख्यो, अब मापदण्ड पुरा नगरिकन भोज भतेरहरू भए, हामीले मास्क लगाउनुपर्छ त भन्यौँ, तर त्यहाँ लगायो कि लगाएन निगरानी भएन। स्कुल खोल्यौँ, स्कुलमा व्यवस्थित भयो कि भएन भने सरकारले निगरानी गरेन। अनि स्कुलहरूमा केही व्यक्तिहरू सङ्क्रमित भएर आएका घटनाहरू हामीले देख्नमा आएको छ। त्यसै कारणले सरकार पनि अलिकति थकितै भएको हो, यसलाई बुझ्नुपर्छ। तर त्यो भन्दै गर्दा हामी पर्याप्त रूपमा संरचनाका हिसाबले अथवा तपाईँको मानव संसाधनको हिसाबले यो एक वर्षको जुन बुझाइ छ, लडाइँ छ, त्यसमा सरकार निकै बलियो भएको छ। र अब केस बढ्दै जाँदाखेरि हामीलाई यो व्यवस्थापन गर्नलाई अस्पताल व्यवस्थापन होस् अथवा क्वारेन्टाइन आइसोलेसनको व्यवस्थापन होस् अथवा बिरामी पत्ता लगाउने क्षमता, हामी चाहिँ PCR machine छ होइन, व्यवस्थापन भइसक्यो नि, एक वर्ष त हामीले सिक्यौँ। त्यही भएर सरकारसँग पर्याप्त त्यो कुराहरू छ र सरकारले बिरामीकोहरूको सङ्ख्या बढ्दै जाँदाखेरि अब तपाईँको विज्ञप्ति नै निकालेर, सूचना नै निकालेर सुरक्षित हुनको लागि भनिसकेको छ। र अहिले पछिल्ला समय स्थानीय सरकारहरू विभिन्न जिल्लाहरूमा चाहिँ त्यहाँको स्थानीय सरकारहरूले पनि मास्क लगाउने अनिवार्य मास्कको कुराहरू बढाएको छ। तर यो भन्दै गर्दाखेरि यहाँ सरकार र जनता सँगै मिलेर कोरोनालाई जित्ने हो। सरकारले काम गरेर हामी मापदण्ड छोड्छौँ भने हामी पनि हार्नेवाला छौँ। आम सर्वसाधारण, अब आम सर्वसाधारणले मास्क लगाएर मात्र अरू हामीले रणनीतिहरू तयार गरेनौँ। मित्र राष्ट्र भारतबाट अथवा विदेशबाट वैदेशिक सहायता रोजगारीबाट आउने व्यक्तिहरूलाई हामीले निगरानी राखेनौँ भने पक्कै पनि ती सङ्क्रमणहरू समुदायमा फैलिन सक्ने सम्भावना रहन्छ। र हाम्रो अहिलेको चुनौती भनेको आम सर्वसाधारणलाई अझै पनि कोरोनासँग बच्नका लागि चाहिने उपायहरू अपनाउने हो।
यो भारतमा अहिले कोरोनाको डबल म्युटेसन भएको कुरा भनेर आइरहेको छ। खास यो डबल म्युटेसन भनेको के हो? यो कति संक्रामक र जोखिमयुक्त हो?
अब यो कस्तो देखिन्छ भन्दाखेरि मित्र राष्ट्र भारतले धेरै पहिलादेखि नै होल जिनोम सिक्वेन्सिङ गर्दै आइरहेको थियो र केही कम सङ्ख्यामा भइरहेको अवस्थामा पछिल्लो समय ठुलो भनौँ 10,000भन्दा माथिको सङ्ख्यामा चाहिँ होल जिनोम सिक्वेन्सिङ गर्यो र उनीहरूले सिक्वेन्सिङ गर्दा के देख्यो भन्दा 15 देखि 20% एक किसिमको नयाँ भेरिएन्ट भाइरसको, जसको दुई ठाउँमा पहिलाको भाइरसभन्दा एमिनो एसिडहरू चेन्ज भएको देखियो। त्यो चेन्ज हुँदाखेरि अलिकति बढी सङ्क्रामक हुने र अलिकति हाम्रो रोग प्रतिरोधात्मक जुन शक्ति हुन्छ त्यसलाई अलिकति छल्न सक्ने किसिमको भाइरस देखियो त्यो। तर त्यो 15 देखि 20% मात्र देखियो, त्यो अलिकति बढी सङ्क्रामक छ र अब यसले कतिको घातक छ, यसले रोग एकदम सिकिस्त बनाउँछ कि बनाउने त्यो अध्ययन अनुसन्धान बाहिर आएको छैन। तर उनीहरूले गरेको जुन अहिलेको ठुलो सङ्ख्यामा होल जिनोम सिक्वेन्स गर्यो त्यसमा चाहिँ डबल म्युटेन्ट भेरिएन्ट दुई ठाउँमा अलिकति परिवर्तित जो चाहिँ अलिकति सङ्क्रामक छ त्यो किसिमको भाइरस त्यहाँ देखियो 15 देखि 20% उनीहरूले गरेको स्याम्पलमा। त्यो बाहेक पनि उनीहरूले युके भेरिएन्टहरू पनि भेटेका छन्, तपाईँको साउथ अफ्रिकन भेरिएन्ट पनि भेटेका छन् र होइन एउटा ब्राजिलियन भेरिएन्ट पनि भेटिएको उनीहरूले बताएका छन्। अब यसको कारणले सिकिस्त हुने अथवा यो नै मुख्य कारण हो भनेर छैन। उनीहरूले गरेका सिक्वेन्सिङमा पुरानो भाइरस पनि ठुलो सङ्ख्यामा छ। फलस्वरूप उनीहरूको पनि एउटा बुझाइ के छ भन्दाखेरि मापदण्ड तोडेकै कारणले गर्दाखेरि सङ्क्रमण व्यवस्थित भएको कि भन्ने त्यहाँ पनि ठुलो परिचर्चा छ।
भारतबाट नेपाल भित्रिएका केही व्यक्तिहरूमा चाहिँ कोरोनासँगै कडा खालको निमोनिया पनि देखिएको कुरा आइरहेको छ। टेकुमा यस्ता केसहरू पनि आएका छन्?
बिल्कुलै त्यस्तो केही पनि छैन। कोरोना सङ्क्रमित व्यक्तिहरू सामान्य लक्षणहरू त्यही ज्वरो, खोकी, मांसपेशीहरू दुख्ने जस्ता लक्षण लिएर आउनु भएको छ र त्यही पुरानै हिसाबले उमेरसम्म अलिकति बढी भएका व्यक्तिहरूमा न्युमोनिया हुने, सिकिस्त हुने देखिएको छ भने केही युवा पुस्तामा पनि 50को हाराहारीमा भएका अब युवा पुस्ता नै भनौँ ती व्यक्तिहरूमा पनि न्युमोनिया भएका बिरामीहरू आएका छन्। यससच एकैपल्ट आउने व्यक्तिहरू सिकिस्त अथवा एकदमै फरक किसिमले चाहिँ बिरामी चाहिँ टेको अस्पतालमा भर्ना भएका छैनन्। र अब मित्र राष्ट्र भारत होस् अथवा वैदेशिक रोजगारीबाट फर्किने व्यक्ति होस् अथवा विदेश युरोप अमेरिकाबाट फर्किने व्यक्तिहरू होस्, कहिलेकाहीँ सङ्क्रमण भित्रिन सक्ने सम्भावना रहन्छ। इभन PCR negative आएका व्यक्ति नेपालमा गर्दाखेरि PCR positive आएका कुराहरू छन्। त्यही भएर सरकारले चाहिँ क्वारेन्टाइन आइसोलेसनको मापदण्ड बनाएको छ, त्यसलाई हामीले पालना गर्न जरुरी छ।
पछिल्लो समय नेपालभित्रै पनि कोरोना संक्रमणको दर र संक्रमितहरू सिकिस्त हुने क्रम बढेको हो?
बिल्कुलै यो अचम्म लाग्छ। हामी एक किसिमको हुन्छ नि अब चाहिँ कोरोना सङ्क्रमण मत्थर भयो भनेर माघदेखि हामी हुन्छ नि फरक हिसाबले टेको हस्पिटलमा पनि नन कोभिड बिरामीहरू पनि हामीले राख्न सुरु गऱ्यौँ र कोरोनाको बिरामी एकजना बाँकी हुँदाखेरि ल अब डिस्चार्ज गरेर हुन्छ नि अलिकति खुसियाली पनि मनाउला भन्ने किसिमको एक किसिमको सोच बनाइसकेको अवस्थामा यो हप्ता गएको हप्ता चाहिँ बिरामीको सङ्ख्या चाहिँ बढ्न सुरु गर्यो। तपाईँको सामान्य लक्षण लिएर आइसोलेसनमा भर्ना हुने बिरामीको सङ्ख्या पनि बढ्यो र आइसियुमा भर्ना हुने बिरामीको सङ्ख्या पनि बढ्यो। अनि केही हप्ता पहिला हप्तामा 3 जना बिरामी अथवा 2 जना बिरामी अथवा 5 जना बिरामी भर्ना भएको अवस्थामा अघिल्लो हप्ता चाहिँ 9-10 जना भर्ना भए। यो हप्तामा अहिले 3-4 जना 5 जना चाहिँ भर्ना भइसक्यो। अहिले पनि इमर्जेन्सीमा 2 जना बिरामी सिकिस्त आउनु भएको छ। भनेको हामीले सङ्ख्यात्मक हिसाबले सङ्क्रमित बढेको पनि देख्यौँ र सिकिस्त सङ्क्रमित बढेको पनि देखेका छौँ। र सँगसँगै अर्को कुरा के बुझाइमा आएको छ भन्दाखेरि धेरै व्यक्ति लक्षण भएकाले अझै पनि जुन हामीले पहिला पनि भन्दा परीक्षण गराएको छैन, त्यो परीक्षण नगराएको हिसाबले गर्दाखेरि यो सङ्क्रमितको सङ्ख्या अझ बढी हुने चाहिँ सम्भावना छ र अबका केही दिनहरूमा अझ सङ्क्रमण बढ्ने हो कि भन्ने शङ्का आकलन गर्न सकिन्छ।
हजुर, विभिन्न मुलुकहरूमा यो कोरोनाको नयाँ प्रजाति देखिएको छ। पछिल्लो समय नेपालमा देखिएका कोरोना संक्रमितहरूमा कस्तो लक्षण र चिन्ह छ? नेपालमा देखिएका संक्रमितहरूमा पुरानै प्रकारको भाइरस हो वा नयाँ प्रजातिको, केही भन्न सकिने अवस्था छ?
अब कस्तो छ भन्दाखेरि लक्षणबाट नै सङ्क्रमित कस्तो हो भन्ने कुराको अथवा सङ्क्रमण गराउने भेरिएन्ट कस्तो भन्ने कुराहरू छुट्याउन निकै गाह्रो हुन्छ। तर उहाँहरूको इपिडेमियोलोजिकल लिङ्क जुन भन्छौँ नि हामीले, सङ्क्रमण कसरी सर्यो, कहाँबाट आयो भनेर खोज्दै जाँदा केही यस्ता क्लस्टर्सहरू भेटियो जहाँ चाहिँ 4-5 घन्टाको बसाइमै आधाभन्दा बढी व्यक्तिहरू सङ्क्रमित भएका घटनाहरू अथवा तपाईँको भनौँ न कुनै भोजमा गएको सङ्ख्या अथवा स्कुलमा काम गर्ने केही शिक्षकहरू केही समय भेटघाट भएको अवस्थामा सङ्क्रमण अलिकति सरेको, अलिकति सङ्क्रामक किसिमको भाइरस हो कि भन्ने अवस्था भएका त्यस्ता घटनाहरू आउँदाखेरि चाहिँ कुनै कुनै ठाउँहरूमा हैन पक्कै पनि यो नयाँ भेरिएन्टहरू, अलिकति सङ्क्रामक किसिमको भेरिएन्टहरू भित्रिएको हो कि अथवा यहीँ हामीमै उब्जिएको हो कि भन्ने शङ्का चाहिँ गर्न सक्ने प्रशस्त ठाउँहरू भेटिएका छन्। तर अहिले पनि आउने बिरामीहरूको सङ्ख्या के अरे लक्षणहरूमा चाहिँ खासै त्यस्तो फरक किसिमका लक्षणहरू भएर आएका छन्। हुन त हामीले पछिल्लो वर्ष धन्न धन्न 1500 जना बिरामीहरू 400-500 जनालाई आइसियुमा राखेर हेर्दाखेरि पनि त्यसको अनुभवले नै हुनसक्छ, त्यस्तो परिवर्तित किसिमका लक्षणहरू भएर आउने बिरामीहरू चाहिँ छैन। वृद्धहरू न्युमोनिया भएर आइरहेको अवस्था छ। अब यो बिरामीहरू बढ्दै गइसकेपछि त्यस्ता केही स्वरूपहरू फेरिएको देखिन्छ कि अथवा लक्षणहरूमा त्यो पनि बिस्तारै आउँदै जाला।
हजुर, यो केही समय अगाडि बेलायतबाट आएका नेपालीहरूमा यो नयाँ प्रकारको कोरोना भाइरस हो कि भनेर सरकारले हङकङमा स्याम्पल पठाइ पठाइकन परीक्षण गरेको थियो। अब त्यसपछि अब अहिले नेपालमै नयाँ सङ्क्रमण छ वा छैन अथवा बाहिरबाट आउनेहरूमा नयाँ सङ्क्रमण पो भित्रिएको छ कि भनेर हेर्ने संयन्त्र कस्तो छ र कस्तो हुनुपर्छ, यो अहिले देखिएको कोरोना भाइरस नयाँ हो वा पुरानै हो भनेर पत्ता लगाउन जरुरी छ कि छैन?
एकदमै बिल्कुलै एकदमै जरुरी छ। किन जरुरी छ भन्दाखेरि हाम्रा रणनीतिहरू, अगाडिका रणनीतिहरू तयार गर्नलाई हाम्रो शत्रु कस्तो छ भन्ने कुराहरू थाहा हुनुपर्छ। त्यस्तै जस्तो यो नयाँ प्रजातिको भाइरस अलिकति सङ्क्रामक छ, चाँडै फैलिन सक्छ, सामान्य भिडभाडमा पनि धेरै व्यक्तिहरू सङ्क्रमित हुन सक्छन्, मापदण्ड नपुगेका कुराहरू, त्यही भएर त्यो रणनीति र सामान्य किसिमको पुरानै भाइरस हो भने त्यसमा फरक किसिमका रणनीतिहरू हामीलाई त्यसले नेभिगेट हुन्छ नि, हामीलाई दिशा देखाउने होइन, त्यो डेटाको लागि पनि हामीलाई त्यो जरुरी छ हैन। हाम्रा अबका रणनीतिहरू, सरकारका रणनीतिहरू कसरी अगाडि बढ्ने भन्दाखेरि यदि अब धेरै एकदमै युके भेरिएन्टै आएर यहाँ डोमिनेन्ट भइसकेको अवस्था रहेछ कि त्यो छ भने हाम्रा सुरक्षाका उपायहरू अब भिडभाडलाई त हुन्छ नि पुलिसले लगाउनु पर्ने स्थिति पनि आउन सक्ने स्थिति हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो गर्न जरुरी छ। र होल जिनोम सिक्वेन्स जुन छ यो विभिन्न राष्ट्रहरूले विश्व स्वास्थ्य सङ्गठनको कोलाबोरेटिभ सेन्टरहरूमा पठाएर गर्ने अवस्था थियो भने नेपालमै विभिन्न संस्थाहरू अब युनिभर्सिटिजहरू होइन, हाम्रै तपाईँको केही प्राइभेट संस्थाहरूमा चाहिँ होल जिनोम सिक्वेन्सिङको मेसिन रहेको कुराहरू छ। त्यो बाहेक पनि हाम्रो जुन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ त्यहाँ होल जिनोम सिक्वेन्सिङको मेसिन आइसकेको अवस्था छ। र सरकारले जसरी हामी पिसिआरमा सुरुको बिरामी हङकङमा पठायौँ, अहिले 80भन्दा बढी ठाउँमा पिसिआर गर्ने क्षमता भयो, त्यसले त राज्यलाई पछिसम्म पनि सहयोग गर्ने भयो। त्यसै कारणले गर्दाखेरि सरकारको सोचाइमा चाहिँ आफ्नै देशमा आफ्नै प्रयोगशालाहरूलाई अलिकति स्ट्रङ बनाउने, युनिभर्सिटी प्राइभेट सेक्टरहरूसँग मिलेर एउटा टिम जस्तो गठन गरिसकेको अवस्था, त्यसले चाहिँ भोलि भविष्यमा कोरोना सङ्क्रमण मात्र होइन अन्य भाइरल इन्फेक्सनको होल जिनोम सिक्वेन्स गर्न सक्ने क्षमता राष्ट्रमै होस् भन्ने सरकारको चाहना जस्तो मैले बुझेको छु। मैले केही मिटिङहरू एटेन्ड गरेको थिएँ र पक्कै पनि केही दिनहरूमा केही हप्तामा नेपालमा पनि त्यो सक्षम हुनेवाला छ। तर त्यसलाई केही प्रक्रिया लामो समय राख्छ भने सरकारले पक्कै पनि चाँडोभन्दा चाँडो यसलाई पत्ता लगाउन, स्याम्पल बाहिर पठाउन सक्ने सम्भावना पनि रहन्छ अथवा गरिनुपर्छ भन्ने मेरो बुझाइ हो। तर राष्ट्रमै आफू बलियो हुनु भनेको त्यो फाइदाको कुरा हो।
भनेपछि नेपालमै जिन सिक्वेन्सिङ गरेर यो नेपालमा देखिएका कोरोना सङ्क्रमितहरूमा नयाँ हो वा पुरानो भाइरस हो भनेर छिटै पत्ता लगाउने काम अगाडि बढ्दैछ,
अगाडि बढेको छ। अब त्यसका लागि अलिकति तपाईँको एक्सपिरियन्स मान्छेहरूको खोजी पनि भएको जस्तो मैले बुझेको छु। त्यसै कारणले गर्दाखेरि पक्कै पनि सरकारले यो गर्छ र चाँडै नै यो केही न केही अगाडि बढ्छ जस्तो मेरो बुझाइ छ।
नेपालमा अहिले धेरै व्यक्तिहरूले कोरोना विरुद्धको पहिलो डोज कोभिसिल्ड खोप लगाइसकेका छन्। उनीहरूमा पनि कोरोना संक्रमण पुष्टि भएको कुरा आइरहेको छ। उनीहरूमा किन कोरोना संक्रमण देखियो?
कोरोनाको खोप लगाए तापनि केही प्रतिशत व्यक्तिहरूमा सङ्क्रमण हुन सक्छ। कोरोना खोपको फाइदा के हो भन्ने कुरा यहाँ फेरि प्रश्न उठ्न सक्छ। त्यसो भए कोरोना खोपको फाइदा के हो भन्दाखेरि कोरोनाको खोप लगाइसकेका, एकपल्ट मात्र खोप लगाएका व्यक्तिहरूमा पनि तपाईँको 76% व्यक्तिहरूमा सिकिस्त हुने अस्पताल भर्ना दरलाई चाहिँ घटाउँछ हैन। र अहिले पछिल्लो समय हामीले लगाएको कोभिसिल्ड अथवा अक्सफोर्डको जुन खोप छ त्यसका बारेमा गरेका अध्ययनमा अस्पताल सिकिस्त भएर भर्ना हुने दरलाई 100%ले जोगाउँछ भनेको छ, पहिलो कुरा। र दुई तिहाई जति मानिसहरूमा चाहिँ तपाईँको र्यालको अथवा नाकको जुन परीक्षण अथवा हुन्छ नि घाँटीको पछाडिको भागको परीक्षण गर्दाखेरि PCR positive आउन सक्ने सम्भावना दुई तिहाईले घटेर जान्छ। त्यही भएर ती व्यक्तिहरूबाट अन्य व्यक्तिहरूमा खोप लगाएको व्यक्तिबाट 2/3 व्यक्तिबाट अन्य व्यक्तिहरूमा सङ्क्रमण सर्न सक्ने सम्भावना पनि न्यूनीकरण गऱ्यौँ। सो बेसिकली हामीलाई के चाहिएछ भन्दाखेरि हामी अस्पताल भर्ना नहौँ, होइन, र समुदायमा सङ्क्रमण नसारौँ भन्ने हाम्रो उद्देश्य हो, होइन। तपाईँको हाम्रो घाँटीमा धेरै किसिमका भाइरसेसहरू होला जसको हामीलाई मतलबै छैन। भनेपछि तपाईँले सिकिस्तै गराउँदैन भने खोप लगाएपछि त्योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन। त्यही भएर खोप लगाउन जरुरी छ। पहिलो कुरा हाम्रो त्यो बुझाइ हुनु पऱ्यो। र केही व्यक्तिहरू कोरोनाको खोप लगाएका व्यक्तिहरू सङ्क्रमित हुन सक्छन् र उनीहरूले अरूलाई सार्ने जोखिम हुनसक्छ। त्यसै कारणले खोप लगाए तापनि मापदण्ड अपनाउनु भनेको कारण चाहिँ आफ्नो परिवारका सदस्य र समुदायलाई जोगाउनको लागि सहयोग गरिदिनु भन्न खोजेको हो त्यो।
हजुर, पछिल्लो समय कोरोना संक्रमणको दर फेरि बढ्न थालेको यहाँले नै भन्नुभयो, स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले पनि त्यो देखाएको छ। यसरी संक्रमण बढ्दै गइरह्यो भने यसअघि संक्रमण भइसकेका व्यक्तिहरू फेरि संक्रमित हुने सम्भावना कतिको हुन्छ?
अब यहाँ यो प्रश्न एकदमै जटिल प्रश्न छ। यहाँनिर के अध्ययन अनुसन्धानले के देखायो भन्दाखेरि चाहिँ 65 वर्षभन्दा कम उमेरका व्यक्तिहरूमा दोस्रो वर्ष कोरोना सङ्क्रमण हुने सम्भावना 90% कम छ। तर त्यो प्रतिशत चाहिँ तपाईँले 65 वर्षभन्दा माथिका उमेरमा हेर्नुभयो भने जम्मा 47% जति छ। त्यो एकदमै अलिकति हामी एकदमै यसको के भन्छ यसमा अलिक संवेदनशील हुनुपर्ने अवस्था छ। किन भन्दा सबैभन्दा जटिलता हुने पपुलेसन जुन हुन्छ नि पुस्ता भनेको 65 वर्षभन्दा माथिको उमेरसम्म हो र उहाँहरूमा फेरि जोखिम हुन सक्ने सम्भावना बढी छ। त्यसै कारणले गर्दाखेरि पहिला सङ्क्रमित भएका व्यक्तिहरूले पनि मापदण्ड अपनाउनु पर्ने कुरालाई अथवा फेरि सङ्क्रमण हुँदैन भन्ने कुराहरूलाई हुन्छ नि सोचेर हेलचक्राइ चाहिँ नगरिदिनुहोस्। र विशेष गरेर वृद्धहरूमा पहिला सङ्क्रमण भयो भने फेरि सङ्क्रमण हुन सक्ने सम्भावना रहेका केही अध्ययन अनुसन्धान भर्खरै बाहिर आएका छन्।
हजुर, हामीले लामो समयको कोरोना संक्रमणको अवस्थालाई पार गरेर लकडाउन निषेधाज्ञालाई भोग्यौँ। अहिले अलि सामान्य अवस्था आएको थियो, फेरि कोरोना संक्रमण देखिन थालेको छ। यसले अब कोरोना संक्रमणको दोस्रो लहर आउन सक्ने हो कि भन्ने एउटा शङ्का पनि उत्पन्न भएको छ। यो अवस्थामा दोस्रो लहर आउन नदिनको लागि सरकारले कस्ता कस्ता सावधानीहरू अपनाउनुपर्छ र सर्वसाधारणले कस्ता कस्ता कुराहरूमा सावधानी अपनाउनुपर्छ, के गर्न सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ सरकारले मुख्य गरेर हेर्ने भनेको रोगग्रस्त क्षेत्रबाट आउने व्यक्तिहरूमा निगरानी राख्ने हो। त्यसलाई आइसोलेसन, क्वारेन्टाइन, सङ्क्रमित छ भने आइसोलेसनमा राख्नु पर्यो, मापदण्ड पुर्याएर छोड्नु पर्यो। अथवा रोगग्रस्त क्षेत्रमा एक्सपोजर भएर आएका छन्, सङ्क्रमण देखिन, आवश्यक क्वारेन्टाइन चाहिएछ भने क्वारेन्टाइनको व्यवस्थापन गर्नु पर्यो, पहिलो कुरा। अर्को एउटा पक्ष भनेको पुरानै हो यो फर्मुला, सङ्क्रमित कोही पहिचान हुन्छ भने उनीहरूका कन्ट्याक्टलाई खोज्नु पर्यो, कहाँ छन् सङ्क्रमितहरूको कन्ट्याक्टमा आएका व्यक्ति, होइन, कन्ट्याक्ट ट्रेसिङलाई चुस्त दुरुस्त राख्नु पर्यो, होइन, पिसिआरलाई व्यवस्थित गर्नु पर्यो र कन्ट्याक्ट ट्रेसिङमा पोजिटिभ आएका व्यक्तिहरूलाई आइसोलेसन क्वारेन्टाइनका फेसिलिटिजहरू व्यवस्थापन गर्नुमा त्यो जसरी हामीले होम आइसोलेसनका कुराहरू पहिला गरेका थियौँ, घरमा बस्नेलाई घरमा अथवा अन्य ठाउँमा बस्नेलाई त्यो आइसोलेसनको व्यवस्था गर्नु पर्यो। अब लक्षण भएका व्यक्तिहरूलाई परीक्षणमा को दायरामा ल्याउनका लागि सरकारले रणनीति बनाउनु, जस्तै स्कुलमा लक्षण देखेको कोही विद्यार्थी आउँछ, टिचर छ भने उसलाई तुरन्त अस्पताल जानु किसिमका रणनीतिहरू तयार हुनु पर्यो। लक्षण भएका व्यक्तिहरू जाँच पडतालमा आउने किसिमका अवस्था सरकारले सिर्जना गरिदिनु पर्यो र त्यो जाँच पडताल गर्ने व्यवस्थापन गरिदिनु पर्यो, जुन चाहिँ अहिले पनि हामीसँग छ, त्यो रूपमा परिचालन नभएको हुनसक्छ। जस्तै टेकुमा हामीले त्यो जाँच त गरिरहेछौँ, अन्य अस्पतालहरूमा पिसिआर भइरहेको अवस्था छ। अनि अर्को एउटा पक्ष भनेको के भइरहेछ त आखिरमा नेपालमा, के भयो, कति व्यक्ति सङ्क्रमित भयो, कति व्यक्तिहरू सुरक्षित छन्, कति व्यक्तिहरू असुरक्षित छन्, त्यो त हामीलाई डेटा त चाहियो। हामी कता जाँदैछौँ, राजधानीमा कति व्यक्ति सङ्क्रमित भए, हामीसँग सेरो प्रिभ्यालेन्स सर्वे सरकारले अगाडि बढाएको छ, त्यसलाई तदारुकताका साथ सरकारले चाँडोभन्दा चाँडो हाम्रो यो पपुलेसनमा यति प्रतिशत व्यक्तिहरू सङ्क्रमित रहेछन् भनेपछि अरू नभएका व्यक्तिहरूको पपुलेसन कति, त्यो ओहो धेरै मान्छे पो छन् है सङ्क्रमणको जोखिममा भन्ने कुरा आकलन गर्न सकिन्छ र हाम्रो रणनीति तयार गर्नलाई काम लाग्छ। अर्को कुरा अघि हामीले छलफल गऱ्यौँ, कोरोना सङ्क्रमण गराउने अहिलेको हाम्रो भाइरस कस्तो छ, होइन, के भइरहेछ, त्यसलाई बाहिरबाट आएर डोमिनेन्ट भइसक्यो अथवा हाम्रै चाहिँ हुन्छ नि फेरिएको अवस्था छ भनेपछि त्यसमा अध्ययन अनुसन्धान हुन्छ, त्यसलाई हामीले होल जिनोम सिक्वेन्सिङ भन्छ, त्यो गराउन जरुरी भयो।
र अर्को मुख्य कुरा चाहिँ अहिले विभिन्न राष्ट्रहरू हुन त हामी भाग्यमानी छौँ, मित्र राष्ट्र भारतले कोभिसिल्ड बनायो अथवा अन्य खोपहरू आउँदैछ होइन, भर्खरै मित्र राष्ट्र चिनबाट पनि खोप आएको अवस्था छ। हामीले खोपलाई चाहिँ जति सक्दो चाँडो सर्वसुलभ हुन्छ नि र मुख्य गरेर रोगको कारणले सिकिस्त हुने जुन तपाईँको उमेर समूह, जोखिम समूह छ, ती जोखिम समूहहरूलाई खोप लगाइदिनु पर्यो र त्यसलाई चाहिँ पर्याप्त मात्रामा पुर्याउनु पर्यो देशभरि। किन भन्दाखेरि जटिलता भएर आउने बिरामी हामीले कम गर्न सक्यौँ भने युवा पुस्तालाई केही भएन भने हामीलाई केही फरक पर्दैन। हाम्रो मुख्य उद्देश्य भनेको ज्यान बचाउने हो। त्यही भएर खोपको सही ठाउँमा सदुपयोग हुनु पर्यो र आवश्यकता पर्ने आउने के चाहिने सक्ने खोपको लागि चाहिँ अर्डर दिनु पर्यो। त्यतातिर चाहिँ अब कसरी लबिङ गर्ने भन्छ त्यो व्यवस्थापन सरकारले गर्नु पर्यो। त्यो समग्रमा हामीले पहिलो छाल जसरी बिहोरेका थियौँ त्योबाट सिकेका कुराहरू होइन, हामीले आइसोलेसन क्वारेन्टाइनलाई कति व्यवस्थित गरेका थियौँ, एयरपोर्टका नाकाहरू, हवाई मार्ग होस् अथवा तपाईँको स्थल मार्गहरूलाई कसरी व्यवस्थित गरेका थियौँ होइन, तपाईँको भिडभाडलाई कसरी व्यवस्थापन गरेका थियौँ, पार्टी प्यालेस यताउता दुनियाँ हामीले सिकिसकेका छौँ। एउटा तपाईँको अध्याय नै ठुलो बुक किताब लेख्न सकिन्छ। त्यसलाई चाहिँ फेरि अबका दिनहरूमा पनि चुस्त दुरुस्त राख्ने काम चाहिँ सरकारले गर्नु पर्यो। र सरकारले चाहिँ जति पनि गरेका निर्देशनहरूको पालना होइन, सरकारले तपाईँलाई कोरोना सङ्क्रमण घट्दै जाँदाखेरि भिडभाड गर्नु त भनेको थिएन होला, पार्टी प्यालेस खोलेर जानुहोस् त भनेको छैन, मापदण्ड पुर्याउनु भनेको थियो नि। अहिले तपाईँ कुनै पार्टी प्यालेसमा मास्क लगाएर जानुहुन्छ, भोज भतेरमा जानुहुन्छ, तपाईँ हुन्छ नि तपाईँ यो कागको बथानमा बकुला जस्तो देख्नुहुन्छ। हो, मैले पटक पटक भोगेको पनि छु त, ए कोरोनाको डाक्टर भएको कारणले मास्क लगाइस् पनि भन्ने भनेको छ। भन्नाले सरकारले कोरोना छ जोग्यो मापदण्ड पुर्याऊ र आफ्नो आर्थिक अवस्थामा अथवा आफ्ना जति पनि कार्यहरू छन्, कामहरू छन्, व्यवसाय छन्, त्यो चाहिँ सञ्चालन गर, तर सुरक्षित सञ्चालन गर भनेको छ। आम सर्वसाधारणले त्यो मानिदिनु पर्यो होइन। आम सर्वसाधारणले भनेको मास्क लगाउने, दूरी कायम गर्ने, खुला ठाउँमा बस्ने, हात धुने, सेनिटाइज गर्ने होइन, अलिकति भिडभाड नगर्ने, भिडभाडमा नजाने, त्यति त हो। अन्य कुरा सरकारले गर्छ। र आम सर्वसाधारणले लक्षण देखिएको छ भने हेलचेक्र्याइँ गरेर घरमा बस्नु भएन, जाँच गराउनु पर्यो होइन। ए सामान्य खोकी हो, ए एलर्जीको कारणले भएका खोकी हो, ज्वरो, ए अहिले टाइफोइड छ होइन, गएर चिकित्सकको परामर्श लिनु पर्यो, PCR गराउनु पर्यो अनि आइसोलेसनमा बस्नु पर्यो। पोजिटिभ आयो नेगेटिभ आयो ढुक्क भएर अन्य रोगको उपचार गर्नु पर्यो।
हजुर डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुरहरूले पनि समय दिनु धन्यवाद, नमस्कार।
हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीले कोरोना संक्रमणको विषयसँग सम्बन्धित रहेर कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नको लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्, नमस्कार।